इन्द्रेणी।
हे दुईजनाकै मृगौला फेल भयो आज जीवन आँसुकै भेल भयो, हाँस्नु कसरी, हाँस्नु कसरी, बारै हाँस्नु कसरी।
जहाँसम्म सकिएला अन्तिम सास तक बुवाकै सेवा गर्नेछु।
आफ्नो लागि काम गर्दैन कृष्ण कँडेलले, देश र जनताको लागि काम गर्छ।
मलाई अहिले भन्न सक्दिनँ केही कुराहरू दाइको।
दाइलाई यस्तो भयो है।
यिनी कुराहरूले गर्दाखेरि।
हे बराई बाँच्नु कसरी। हे दुईजनाकै मृगौला फेल भयो आज जीवन आँसुकै भेल भयो हाँस्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, मृगौला फेल भयो आज जीवन आँसुकै भेल भयो हाँस्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी। रोग लागेसी जिउने आस मर्या छ इन्द्रेणीमा गुहार्नु पर्या छ हाँस्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, जिउने आस मर्या छ इन्द्रेणीमा गुहार्नु पर्या छ हाँस्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, हाँस्नु कसरी बरै हाँस्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी, मृगौला फेल भइदियो हे बराई बाँच्नु कसरी।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। हामी चाहँदैनौँ यस्ता दुःख पीडाका गीत गाउँ भनेर, तर परिस्थिति त्यस्तै त्यस्तै पर्छ, समस्याहरू त्यस्ता आउँछन् जसले साँच्चै तपाईँलाई फेरि फेरि पनि पीडा दिन हामी विवश हुन्छौँ। हामी यतिखेर कर्णाली प्रदेशको सुर्खेतमा प्रादेशिक प्रसारण केन्द्र रेडियो नेपालको प्राङ्गणमा छौँ। यो रेडियो नेपाल 47-48 तिरबाट यहाँ जगमगायो, चम्कियो, उज्यालियो, सिङ्गो यो क्षेत्रलाई नै चलायमान जागा र सचेत बनायो, मनोरञ्जन दियो। त्यही क्रममा सुरुवातदेखि नै रेडियो नेपाललाई उचाइमा लैजाने, क्षेत्रीय प्रसारण केन्द्रलाई उचाइमा लैजाने एउटा त्यस्ता सशक्त क्षमताशील बहुप्रतिभाशाली कलाकार कमल बिके निर्मोही र उहाँले रेडियो नेपालको स्पिरिटलाई अगाडि पुर्याउने उहाँको योगदान साँच्चै यो क्षेत्रका सबैलाई थाहा छ भने नेपालभरि कमल बिके निर्मोही भन्ने एउटा हँसिलो रसिलो हेर्दै नायक, गायक, आफैमा सङ्कलक, कार्यक्रम सञ्चालक कमल बिके निर्मोही सायद नचिन्ने दुर्लभ दुर्लभ श्रोता हुनुहोला। आज कमल बिके निर्मोहीको जिन्दगी उराट, निरसिलो र बडा दुःखद छ। उहाँका जीवनका महत्त्वपूर्ण व्यक्तिहरूसहित रेडियो नेपालमै आजको कार्यक्रम कमल बिके निर्मोही। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपतिले त्यो बेलामा त आफ्नो जीवनलाई खार्नको लागि अझ बढी दुःख भएर जनतालाई एउटा मुक्तिका लागि भन्नुभएको थियो, तर कमल बिके निर्मोहीलाई त दुःखमाथि दुःख थपिँदै गयो। कमल बिके निर्मोहीको ज्यान स्याहार्दै बसेकी उहाँको जीवनसङ्गिनी हेरम्बा देवी आफै मृगौला, उल्टै मृगौला फेल भएर हेर्नुहोस् त, एउटा परिवारमा दुई दुईजना यो राष्ट्रका गौरव यो अवस्थामा हुँदा साँच्चै कसको मन करक्क नहोला। हामीले उहाँको जीवन बचाउनको लागि यो अपिल गरेका छौँ, कृपया यो कार्यक्रम सेयर गरेर विभिन्न ठाउँमा पुर्याइदिनु होला। उहाँलाई जसरी पनि सघाउँ, उहाँलाई सबैले सपोर्ट गरेर हौसला दिएर उहाँको परिवारलाई जोगाउँ। यहाँलाई स्वागत छ दाइ, के भन्नुहुन्छ?
आज म के भन्छु भनेदेखि मैले समर्पण गरेको ठाउँमा आज प्रतिभावान कलाकार बनाएर मलाई प्रयोगमा ल्याइदिनु भएकोमा कृष्ण कँडेलज्यूलाई म हृदयदेखि अन्तर्मनदेखि स्वागत गर्छु, सम्मान गर्छु। किनभनेदेखि हिजो यही रेडियोको स्टेसनको प्राङ्गणमा सानो फुच्चे भाइ स्कुलको ड्रेससँग आएर गीत गाएको, रेकर्ड गराएको मलाई एकदमै जलजल्ती याद आउँछ।
आज तपाईँलाई कति वर्ष भयो तपाईँलाई मृगौला फेल भएको?
एक वर्ष।
के भन्नुभएको छ डाक्टर साहबले?
डाक्टर साहबले भन्नुभएको छ प्रत्यारोपण गरेपछि ठिक हुन्छ भनेर मृगौला खोज्ने काम भइरहेछ।
प्रत्यारोपण गरेपछि ठिक हुन्छ भन्नुभयो?
उहाँहरूले तयार पनि गरिसक्नु भएको छ। आज सम्भवतः उहाँहरूको मिटिङ बस्छ, मिटिङबाट केही न केही हुन्छ।
भाउजू नमस्कार।
हजुर नमस्कार। हजुर
तपाईँ दाइलाई स्याहार गर्दा गर्दै आफै पीडित हुनुभयो होइन, आफ्नै मृगौला गयो,
हजुर, त्यो उहाँलाई स्याहार गर्दा गर्दै अब डायबिटिज त मलाई पनि थियो, अनि म उहाँकैमा धेरै उ भएँ के व्यस्त भएँ, आफ्नो म ख्यालै गर्न सकिनँ कि मलाई के भने। पछि उहाँलाई आइसियुमा राखेपछि मेरो पनि खुट्टा सुन्नियो। किन खुट्टा सुन्नियो भनेर 13 दिनपछि जचाउँदाखेरि मलाई देखियो। अनि म रोकथामतिर लागेँ, दबाईहरू खान थालेँ, डाक्टरको सम्पर्कमा आएँ। अनि अब यो लागिसकेपछि 3-4 थरीको हुने रहेछ यो रोग। यो हाम्रो चाहिँ दुईजनाकोमा के लागेछ भने जुन किडनीको चाहिँ नि त्यो जाली नै समात्या रहेछ। त्यो जालीलाई समातेपछि त्यो घट्दो रहेछ, बढ्दै जाने रहेछ। अनि त्यसकारण अब मैले उहाँकैमा व्यस्त भएँ, होला ठिक होला ठिक होला भन्दै गएँ, दबाई खाँदै गएँ। 81 यस्तो भयो बाबु। के
के लाग्छ भाउजू जिन्दगी?
जिन्दगी बाबु बाँच्नेलाई राम्रो छ, अब जसको जिन्दगीलाई छोटो भइसक्यो, इच्छा मरिसक्दो रहेछ बाबु यो रोग लागेपछि। त्यही भएर मैले चाहिँ नि आफूलाई कमजोर चाहिँ गराइनँ, आत्मबल बढाएछु। मेरो श्रीमानलाई हेर्नु छ, उहाँको हेरचाह गर्नु छ, जहाँसम्म सकिएला अन्तिम सास तक म उहाँकै सेवा गर्नेछु। र एक दिन त यो जिन्दगी सबैको समाप्त हुन्छ, राम्रै तरिकाले भए पनि नराम्रो तरिकाले भए पनि म त्यसलाई चाहिँ आत्मसात चाहिँ गरिसकेको छु बाबु।
हेर्नुहोस् त, आफू नै बिरामबाट ग्रस्त हुनुहुन्छ, तर श्रीमानलाई सेवा गर्नको लागि उहाँ निरन्तर हाजिर हुनुहुन्छ। आफ्नोभन्दा पनि श्रीमानको बढी माया छ। सायद कमल बिके निर्मोही हेरम्ब भाउजूलाई नपाएको भए यो उचाइमा जानुहुन्थेन होला। त्यसकारण पनि भाउजूलाई धेरै धेरै धन्यवाद छ। छोराछोरी पनि राम्रा ती तिनजना। यो परिवारमा जति खासै खुसी अन्त देखिँदैन थियो नेपालगञ्ज जब स्टुडियो डिजिटल चलाउँदै हुनुहुन्थ्यो, तर दैव एकैचोटि खल्याङ बल्याङ पारिदियो सिंहदरबार जलाए झैँ। कमल दाई,
हजुर,
अब कहिलेकाहीँ फेरि गीत गाइएला जस्तो यस्तो कहिलेकाहीँ मनमा त्यो आउँछ कि आउँदैन?
आउँछ आउँछ, गीतहरू छन् मसँग।
आउँछ है। तपाईँले गाउनुभएको थियो नि दाई, जाउँ साइली रेलैमा, त्यो बडा बज्थ्यो रेडियोमा, अलिकति गाउन सक्नुहुन्छ?
हजुर, जाउँ साइली। हो, अब गाउन त अप्ठ्यारै होला, तर म प्रयास गर्छु।
अलिकति प्रयास गर्नुहोस् न दाइ।
जाउँ साइली रेलैमा
तपाईँले 80-90वटा गीत त रेडियोमै रेकर्ड गर्नुभयो नि।
छ छ छ।
अरू देशभरि विदेशमा बसेर हेर्नुभएका तपाईँलाई असाध्यै मन पराउने फ्यानहरू लाखौँ लाख हुनुहोला, के भन्नुहुन्छ उहाँहरूलाई आज?
म के भन्छु भनेदेखि जस्तो भए पनि अहिले माया गर्नुहोस्। छ अझै जुन किसिमको चाहिँ भावना छ त्यो भावना मरेको छैन।
अझै गाम्ला भन्ने भावना छ।
छ छ छ छ मजाले।
आज इन्द्राणी यहाँ आयो, यसरी बोलायो, तपाईँलाई कस्तो अनुभूति भएको छ?
आज देश हाँक्ने भाइ भइसक्यो, देशको लागि काम गर्छ अहिले। अहिले आफ्नो लागि काम गर्दैन कृष्ण कँडेलले, देश र जनताको लागि काम गर्छ। तमाम देशव्यापी राष्ट्रप्रेमीहरूलाई एउटा ऊर्जाको काम गरिदिइराखेको छ, राम्रो गरिदिइरहेछ।
इन्द्राणीको यात्रामा मलाई विष्णु दाई मलाई गाडी चाहियो भन्यो भने हरेक पटक आउँदाखेरि विष्णुबहादुर खड्का जो नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति हुनुहुन्छ, पूर्णबहादुर खड्का उहाँको भाइ, उहाँले जहिले पनि गाडीको व्यवस्था गरिदिनुहुन्छ। यो पटक पनि हामी पश्चिम सुर्खेतको यात्रा गरेर आयौँ, हरिविष्ट तिलक अधिकारी सहित लिएर हाम्रो सिङ्गो इन्द्राणीको टिम आज सबै आउनु भएको छ। अब भने हामी उहाँलाई सहयोग गर्नेछौँ इन्द्राणी फाउन्डेसनबाट। जो अप्ठ्यारो दुःखमा परेको छ त्यसलाई दिनुहोला भन्नुहुन्छ। एउटा कलाकार बिरामी पर्दा, त्यो पनि परिवारै बिरामी पर्दा हामीले धेरै जस्तोलाई 20,000 त्यस्तै दिएर ओपनिङ गर्छौँ, बीसौँ हजार लाइनमा हुनुहुन्छ, तर उहाँलाई रु 1,00,500 रुपियाँ हामीले सबैले सहयोग गरौँ भनेर त्यो हामी हस्तान्तरण गर्नेछौँ। भाइ के भन्नुहुन्छ भन्नुहोस् त?
अब भन्नुपर्दाखेरि अब रेडियो क्षेत्रदेखि लिएर अहिले क्षेत्रीयदेखि लिएर अब नेपालगञ्जसम्म उहाँले नै हामीहरूलाई हात डोराएर पुर्याउनु भएको हो। अरू अब मलाई अहिले भन्न सक्दिनँ केही कुराहरू। दाइको
दाइलाई यस्तो भयो है।
यिनी कुराहरूले गर्दाखेरि केही उहाँलाई हामीले गर्नुपर्ने, घर परिवारले गर्नुपर्नेदेखि लिएर त्यो आफ्नो ठाउँमा छ र त्यसले नपुगेको खण्डमा हामीले हजुरहरूसँग केही सहयोगको लागि, आर्थिकको सहयोगको लागि केही अपेक्षा राखेर हिँडिरहेको छौँ।
डमर दिदी यहाँलाई नमस्कार।
नमस्कार।
के भन्नुहुन्छ, एउटा सँगै खेलेको सँगै हुर्केको सहकर्मी दौतरी, एउटा साङ्गीतिक रूपमा तपाईँ पनि गायिका उहाँ पनि गायक,
अब सबैभन्दा त अब यो क्षणमा एकदमै हामी दुखी छौँ, दाइ यो अवस्थामा पुग्नुभयो होइन। हामीले 2052 सालमा दाइ खानेपानी संस्थानमा काम गर्नुहुन्थ्यो। त्यसपछि रेडियो नेपालमा नै उहाँ चाहिँ कर्मचारीकै रूपमा आउनुभयो। त्यसपछिदेखि हामी निरन्तर काम गऱ्यौँ। हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। धेरै श्रोताले मन पराउने र धेरै श्रोताहरू समेटिने एउटा श्रोता सङ्गम कार्यक्रम थियो, जुन हामीले चाहिँ बाहिर कलाकारहरूको स्वर परीक्षण गर्ने, कविता मुक्तकहरू वाचन गरेको उत्कृष्ट कविता मुक्तकहरू छनौट गर्ने, दाइ प्रायः छनौटमा बस्नुहुन्थ्यो। हामी कार्यक्रम दाइले र मैले चाहिँ सञ्चालन गर्थ्यौँ त्यो कार्यक्रम। त्यस्तै गरेर दाइ बढी जति बाहिरको कार्यक्रमहरूमा हिँड्नुहुन्थ्यो, फोन इन कार्यक्रमहरूमा बढी श्रोताहरूले एकदमै रुचाएको एउटा आवाज चाहिँ कमल बिके। कल्पनै नगरेको रोग दाइले चाहिँ दाइलाई लाग्यो, सबैलाई लाग्छ लाग्न त, अब दाइलाई यो रोग लाग्यो, दाइ रोग लागेपछि हामी बिचमा कर्मचारीहरू मिलेर भेट्न पनि गयौँ, यहाँका कलाकारहरू पनि हामी मिलेर भेट्न गयौँ होइन। हामी दुई दुई पटक चाहिँ दाइ कहाँ पुग्यौँ र केही आर्थिक सहयोग पनि हामीले गऱ्यौँ त्यतिखेर। त्यो गऱ्यौँ, हामीलाई पनि एकदमै पीडा थियो। तर आज तपाईँले जुन अवसर रेडियो नेपालमा नै ल्याएर यो प्राङ्गणमा जसले दाइको आवाजले सबै श्रोताहरू दाइसँग परिचित हुनुहुन्छ, त्यो आवाजलाई फेरि यही क्षेत्रमा ल्याएर जुन खालको यो काम गर्नुभयो, या तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। इन्द्रेणी ग्रुप पनि एकदमै धन्यवादको पात्र छ। विशेष त अब उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, अहिले यस्तो अवस्थामा भएको बेलामा सबै मिलेर सहयोग गरौँ, उहाँको ज्यान बचाउँ अनि फेरि उहाँको आवाजलाई हामीले सुन्ने प्रयास गरौँ। म यही आह्वान गर्छु।
1,00,500 हामीले इन्द्रेणीबाट सहयोग गरेका छौँ। विष्णु खड्का दाजुबाट 10,105।
कमल बिके निर्मोही भाइको स्वास्थ्यको अवस्था देख्दाखेरि एकदम दुःख लागेको छ। इन्द्रेणीका सञ्चालक सबै नेपालीले रुचाएका कृष्ण कँडेल भाइले लगभग 5 दिन अगाडि सुर्खेतका विभिन्न गाउँ बस्तीहरूमा विभिन्न ठाउँहरूमा गएर यहाँको संस्कृतिहरू, यहाँको वेशभूषाहरू, यहाँको बस्तीहरूको पहिचानको लागि सुर्खेतमा आएर आज कमल बिके निर्मोही भाइको दुईटै किडनी र बुहारीको पनि दुईटै किडनी डायलिसिसको अवस्था हुनुहुँदैछ। मैले लगभग एक हप्ता अगाडि मात्रै एउटा टिकटकमा भाइको अवस्था मैले दयनीय अवस्था देखेँ र म केही दिन नेपालमै गएर भाइलाई भेट्ने इच्छा थियो। आज पुरानो क्षेत्रीय प्रसारण केन्द्र, रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र, अहिलेको प्रादेशिक प्रसारण केन्द्र, यही प्राङ्गणमा कृष्ण भाइले हामी सबैको उपस्थितिमा बिरामीलाई जुन 1 लाख सहयोग गर्नुभएको छ, त्यसलाई इन्द्रेणी परिवार विशेष गरेर कृष्ण कँडेल भाइलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सँगसँगै मैले पनि अहिले हाललाई सानो 10,105 रुपियाँ मैले पनि मेरो तर्फबाट मैले चाहिँ मलमपट्टि बापतको मैले सहयोग गरेको छु।
के भन्नुहुन्छ सर?
अब हाम्रो कमल बिके निर्मोहीजी यस क्षेत्रका एउटा राष्ट्रिय कलाकार हुन्। उहाँले सांस्कृतिक सामाजिक अभियन्ताको रूपमा पनि काम गर्नुभयो अनि उहाँको जुन यो सांस्कृतिक क्षेत्रबाट जुन योगदान पुर्याउनु भएको छ त्यो अतुलनीय छ। यो क्षेत्रको एउटा गहना हुन्। उहाँको जीवन अहिले पीडादायी छ। यसमा हामी सबैजना सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ। अब यही क्षेत्रबाट नै एउटा उदयमान एउटा तारा भएर उदाउनु भएको र आज उहाँलाई यस्तो पीडा परेको बेलामा समाजले राष्ट्रका सबै क्षेत्रबाट सहयोगको अपेक्षा छ। हामीले पनि कर्मचारीहरूले पनि यहाँको सबैजना सहयोग जुटाएर आर्थिक रूपमा 35,000 रुपियाँ हामीले सहयोग गऱ्यौँ व्यक्तिगत रूपमा जोडेर। र म आह्वान गर्न चाहन्छु उहाँको जुन कलाप्रतिको जुन समर्पण थियो, जुन देशप्रतिको जुन उहाँको राष्ट्रको चाहिँ जागरणमा उहाँको भूमिका थियो, त्यसलाई सम्झेर प्रत्येक नेपालीले उहाँको जीवनमा उत्साह ल्याउनलाई, उहाँलाई पुनर्जीवित गर्नलाई, उहाँलाई पूर्ण रूपमा स्वस्थ बनाउनको लागि हामी शुभकामना पनि प्रदान गर्न चाहन्छौँ। उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र साथसाथै उहाँलाई व्यक्तिगत रूपमा सबैले सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
एउटा जन्मको नाता हुन्छ, एउटा कर्मको नाता हुन्छ। आज जुन प्राङ्गणमा म उभिएको छु यो हाम्रो कला संस्कृतिको घर हो र हामी कर्मका दाजुभाइ हौँ। मैले अरू हिसाबले भन्नुभन्दा पनि एउटा पारिवारिक हिसाबबाट सबैको देखिएको छ। यहाँ पुरा त्यो धेरै भन्नुपर्ने कुरा केही छैन। जे अवस्था देख्नुभएको छ सबैको सद्भाव सहयोग वचनले कर्मले सकिन्छ, धनले नभए वचनले कुनै पनि हिसाबमा यो बेलामा त्यो एउटा मनलाई एउटा आधार चाहिएको छ, त्यो सबैको सद्भाव प्राप्त होस् भनेर म मेरो भाइको सुस्वास्थ्यको कामना गर्दछु।
1005 प्रतिमा कँडेलले दिनुभयो। 510 हाम्रो दिलीप खड्का भाइले दिनुभयो। दिलीप भाइले यो दिनु पनि धेरै ठुलो कुरो छ। यसै गरी छत्रबहादुर साईले 1010 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
गुरुलाई यो अवस्थामा देख्दा एकदम हामीलाई दुःख लागेको छ। सानै हामी जन्मिँदा उहाँले गाएका गीतहरू, उहाँको हामीले रेडियोमा सुन्ने गीतहरू सुनेर आज यो अवस्थामा देख्दा दाइ मात्रै होइन, दिदी पनि यस्तो अवस्थामा हुनुहुन्छ दुवैजना। सबैजनालाई बिन्ती छ, फेरि पनि दाइलाई बचाइदिएर फेरि पनि उहाँका गीतहरू फेरि हामी सुन्न पाऊँ भन्न चाहन्छु। सबैले साथ सपोर्ट गरिदिनु होला।
रु 500 भूपेन्द्र पराजुली, कस्तो लाग्यो?
मलाई रेडियो नेपालले नै हो मलाई यो ठाउँमा पुऱ्याएको भनेको। आज सबैजनाले मलाई चिन्न पाएको छन्। मलाई रेडियो नेपालले हो। मेरो जन्म दिएको मेरो बुवा मम्मीले भए पनि मलाई कर्म दिएको भनेको, हातमा कपी कलम लिएर सिकाएको भनेको रेडियो नेपाल हो। म रेडियो नेपाललाई एकदम सम्मान गर्छु।
साङ्गीतिक कार्यक्रममा सँगसँगै काम पनि गऱ्यौँ।
साह्रै मिलनसार र प्रिय भाइ हुनुहुन्छ। उहाँको अचानक यस्तो स्वास्थ्य बिग्रेको अवस्थामा एउटा दुःखको अनुभूति गरेको छु र उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सक्नेले उहाँलाई सहयोग गरौँ भन्ने आह्वान पनि गर्छौँ। साथै इन्द्रेणी परिवार, विशेष गरेर हाम्रो कृष्ण कडेलजी साथै सम्पूर्ण इन्द्रेणी परिवारलाई विशेष धन्यवाद यो माहौल बनाएकोमा। फेरि पनि हामीले बागिना समूहबाट अगाडि सम्झेका पनि थियौँ, अझै पनि हामी उहाँलाई सकेसम्म सम्झने प्रयास गर्नेछौँ र फेरि दुवै हाम्रो भाइ बहिनी दुवैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हस्, धन्यवाद।
आज हाम्रो कमलजीको र भाउजूको अनि स्वास्थ्य बिग्रदो स्वास्थ्य अवस्थालाई मध्यनजर गरी सुर्खेतमा आई उहाँको समस्यामा सहभागी भई उहाँको उपचारार्थ केही कुरा सहयोगी बनौँ भन्ने भावनाले जुन कार्यक्रम यहाँ आयोजना गर्नुभयो त्यसको लागि हामी कृतज्ञ छौँ, हामी आभारी छौँ। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हाम्रो कमलजीसँग मेरो 2042 सालमा नेपालगञ्जमा एउटै मञ्चमा उहाँले एउटा गीत गाउनुभएको थियो, मैले एउटा गीत गाएको थिएँ। त्यहाँदेखि उहाँको मेरो चाहिँ नि मित्रवत व्यवहार रहँदै आयो। समय काल परिस्थितिले कहिलेकाहीँ भेट नभए तापनि माया ममता स्नेह रहिरहेको थियो। आज यहाँ भेट्न पाउँदाखेरि अत्यन्त खुसी पनि छु, साह्रै दुखी पनि छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सहयोग स्वरूप मैले 10,100 रुपियाँ मैले कमलजी र भाउजू स्वास्थ्य लाभको कामना गर्दै यो हस्तान्तरण गर्दछु।
रु 10,100। श्याम भण्डारी जो गीत गाउने उतिखेरको
हाम्रो समूहगत कलाकार टिमले पनि सहयोग पुर्याइरहेकै छ र अझ सहयोग पुर्याउने चाहना राख्दै र सम्पूर्ण जति श्रोताहरूले श्रवण गर्नुभएको छ सबैको सहयोग हात बढोस् र उनको स्वास्थ्यको कामना गर्दै म आफ्नो यो दुई शब्द टुङ्ग्याउँदै, नहोस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवन गति। त्यसै भएर परोपकार पुण्याय पाराय पापाय परिपुण्याय भन्छ। अरूको उन्नति प्रगतिमा अरूको दुःखमा आफ्नो दुःख मेटाउन सक्ने क्षमता भगवान सबैलाई प्रदान गर्नु र सबैको सहयोग हात बढोस् भन्दै शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय इन्द्रेणी।
सम्पूर्ण उपस्थितमा मेरो नमस्कार। र 2049-50 तिरको सन्दर्भमा जुन कमल बि.क निर्मोही आज यो सुर्खेतको रेडियो नेपालको यो थलोमा उपस्थित हुनुभएको छ। आज उहाँलाई देख्दाखेरि साह्रै दुःख लागेको छ, जबकि उहाँसँग र हाम्रो एउटा सुर्खेतको साइनो छ। जबकि म पनि सानोतिनो कार्यक्रममा यो रेडियो नेपालमा भाग लिन आउँथेँ। त्यति बेला देवर भाउजूको देउरानी जेठानीको नाता थियो। त्यसै दिनदेखि नै हामी एक आपसमा नजिक भएका हौँ। र जुन मैले कुरा सुने कमलजी चाहिँ यो रोगले ग्रस्त हुनुहुन्छ भनेर मलाई साह्रै दुःख लाग्यो। भेट्न जान पनि मलाई असम्भव थियो। मेरो घरमा पनि सायद यस्तै यस्तै रोगले मेरो श्रीमान पीडित हुनुहुन्छ र पनि मैले उहाँलाई भेट्ने ठुलो चाहना राख्दा राख्दै पनि मैले भेट्न सकेको थिइनँ। आज चाहिँ जुन यो इन्टरनेट टिमले आज मलाई भेट्ने एउटा अवसर दिएकोमा इन्टरनेट टिमलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र कमल बि.क निर्मोहीको स्वास्थ्य अझ राम्रो होस्, हामी फेरि एक आपसमा पहिलाको जस्तो देख्न पाऊँ भन्ने शुभकामना पनि दिन चाहन्छु। यति नै हो। उहाँलाई धेरै नभए पनि सानो रकम।
1150 यो पनि ठुलै हुन्छ, किनभने उहाँ आफै
यही वीरेन्द्रनगर नगरपालिका 4 नम्बर हो मेरो घर। उहाँ चाहिँ यहाँको कलाकार अथवा कर्मचारी पनि हुनुहुन्थ्यो। मसँग एकदमै चिनाजानी नभए पनि हाम्रो परिवारसँग उहाँको एकदमै हेलमेल थियो। अहिले उहाँको यस्तो स्वास्थ्य अवस्था देख्दाखेरि एकदम दुःख लाग्यो। सबैलाई हँसाउने आनन्द दिने कलाकार आज आफूले रुनु परेको छ। रोग भोलि जो कोहीलाई पनि लाग्न सक्छ। त्यसकारण हामी सबैले अलिअलि भए पनि उहाँलाई सहयोग गरेर उहाँको स्वास्थ्य उपचारको चाहिँ राम्रो सुधार होस् भन्दै उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र मैले रु 2100 रुपियाँ उहाँलाई।
रु 2100। प्रेमदेव गिरी बुवाको भाइ बुहारी हुनुहुन्छ।
आदरणीय कमल दाई, भाउजू, आज यो रेडियो नेपालको प्राङ्गणमा यस्तो देख्दा हामी सम्पूर्ण सुर्खेतवासी कलाकारहरू एकदम चिन्तितमा छौँ र यस्तो अवस्थामा सबैलाई सहयोगको लागि एउटा वातावरण गराउन जुन इन्द्रेणी, त्यसमा पनि हाम्रो कृष्ण कँडेलले हजारौँ लाखौँ मान्छेहरूलाई मलमपट्टि लगाउनु भएको छ र आज हाम्रो कलाकारलाई पर्दा, हाम्रो दाइलाई पर्दा जुन किसिमको वातावरण बनाउनु भएको छ, म इन्द्रेणीप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। दाइसँग धेरै वर्ष सँगसँगै काम गरियो, देशका विभिन्न जिल्लामा सँगै उहाँले एङ्करिङ गर्ने, मैले नाच सिकाउने, हामी सँगसँगै हिँड्थ्यौँ। त्यो क्षण सम्झिँदा अहिले मुटु भकानिन्छ। उहाँलाई सबै जति पनि चिन्नु भएको छ देश विदेशका सम्पूर्ण आदरणीय महानुभावहरूले सहयोग गर्नुहोला। हामीले अस्ति पनि बागिना समूहले सहयोग गरेका छौँ, फेरि पनि हामी फेरि कार्यक्रम गरेर फेरि सहयोग गर्छौँ। घर त मेरो पातीले बारेको, पातीले बारेको, हा नरौआमा कर्मैले पारेको, हा नरौ दाजु कर्मैले पारेको, सुर्खेतमा नराम्रो थिएन, नराम्रो थिएन, हा बसौँ भने कर्मैले दिएन। उहाँ दाइ भाउजूको शीघ्र स्वास्थ्यको कामना गर्दै सबैले सहयोग गर्नुहोला भन्दै दुई शब्द राख्छु।
हाम्रो आदरणीय कमल बि.क निर्मोही दाई जो रेडियो नेपालमा काम गर्नुहुन्थ्यो र मेरो स्वर्गीय दाई मनबहादुर विष्टको नि उहाँ चाहिँ अनन्य मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो। दाईका धेरै गीतहरू हेरेर दाईको ढुङ्गा जस्तो माया फिल्म पनि हेऱ्यौँ हामीले त, उहाँ त एउटा नायक पनि हो, हामी हुर्किएको। दाईको यो बिरामी भएको अवस्था मैले एक महिना अगाडि सुनेको थिएँ, त्यो पनि हजुरकै मुखबाट सुनेको थिएँ र म नेपालगञ्ज अस्ति गएको थिएँ, दाईलाई भेटेर म त्यहाँ केही सानो सहयोग गरौँ कि भन्ने सोचिरहेको थिएँ। त्यो बेला मैले फोन नम्बर पाइनँ दाईको र चाहिँ बाटो के अरे घर देखाइदिने मान्छे नभएर म फर्केर आएँ।
10,101 रुपियाँ हरिविष्टबाट उहाँलाई अहिले स्वास्थ्य उपचारको लागि।
इन्द्रेणी सुन्थ्यौँ हामी र त्यति बेला पनि लाग्थ्यो एक प्रकारले सामाजिक काममा सरिक भए जस्तो लाग्थ्यो। यो इन्द्रेणी कार्यक्रम वास्तवमा विभिन्न दुखी मानिसहरूका निम्ति एउटा टेक्ने लौरो जस्तो लाग्यो मलाई। यो सामाजिक कार्यहरू अगाडि बढाइरहनुहोस्, तपाईँहरूलाई शुभकामना। किनभने सबै मान्छेहरू सबै मान्छेसँग भेटिसक्ने स्थिति हुँदैन। यो माध्यम, जुन माध्यम तपाईँहरूले बनाइदिनु भयो, यो माध्यमले हामीले पनि एक खालको कमल बि.क निर्मोही दाईसँग प्रत्यक्ष ढङ्गले त भेटघाट थिएन, तर पनि मैले उहाँका गीतहरू सुन्ने गर्थेँ। त्यस कारणले गर्दा आज उहाँ दुखी हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। त्यो बिराममा मैले ससानो सहयोग 9,000 रुपियाँ मैले चाहिँ उहाँ दाईलाई चाहिँ सहयोग गर्न चाहन्छु।
रु 9,000 हेमप्रकाश ढुङ्गाना सर।
हाम्रो श्रद्धेय मित्र कमल बि.क निर्मोहीजीको स्वास्थ्य अवस्था कमजोर भएको र सबै हामी शुभचिन्तक साथीहरू भाइहरूले उहाँलाई सहयोग गर्नुपर्ने भएको हुँदा मैले मेरो आफ्नो श्रद्धाले सहयोग गर्न शिक्षा भन्छु र उहाँको स्वास्थ्य लाभको कामना गर्दछु।
के को कार्ड? रु 2500, यो 2500 लाग्छ र हो सर।
सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार र मिठो स्वरको धनी हुनुहुन्छ। अहिले त हामीले अब नयाँ सिर्जनाहरू उहाँबाट पाउन सक्ने अवस्था छैन उहाँको। हामी आबद्ध रहेको संस्था बागिना समूहबाट हामीले सहयोग स्वरूप चाहिँ 67,000 सहयोग गरेका छौँ र अझै पनि उहाँ अब त्यति गरेर मात्रै नभएर फेरि हामीले एउटा च्यारिटी सो गरेर पनि उहाँको सहयोगार्थ चाहिँ च्यारिटी सो गर्ने कार्यक्रम पनि रहेको छ।
1,49,686 रुपियाँ हामीले कमल बि.क निर्मोहीलाई यहाँ हस्तान्तरण गरेका छौँ। एक्लै थुकी सुकी हजारौँ थुकी सागर यही हो। 1,00,500बाट इन्द्रेणी फाउन्डेसनबाट सुरु गरेपछि सबैले दिनुभयो। यो हेरेर सबैले सहयोग गर्नुहोला। उहाँको मृगौला प्रत्यारोपण होस्, कमल बि.क निर्मोहीको फेरि पुनर्जीवन होस्। यसरी यही रेडियो नेपालमा आएर फेरि गीत गाउने दिन मिलोस्। धेरै धेरै उहाँलाई हार्दिक सम्मान।
मेरो स्वास्थ्य लाभप्रति चिन्तित देखिनु भएकोमा र सहयोग गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र मेरो स्वास्थ्य छिटो लाभ हुनेछ, म यो कुरामा विश्वस्त छु।
यति धेरै माया, यति धेरै सहयोग आयो हामीहरूलाई। मेरो श्रीमान कमल बि.के निर्मोहीलाई यति धेरै माया गरिदिनु भयो र सहयोग गर्नुभयो। यसमा बचाइदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु।